हामीसँग मुसिकाेट नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत नबराज भण्डारी हुनुहुन्छ। खास गरी मुसिकाेट नगरपालिकामा काेराेना संक्रमण पुष्टि भएसँगै अहिलेको अवस्था के छ, यस सन्दर्भमा हामी कुराकानी गर्न लागिरहेका छौँ। खास गरी यो नजिकै जब 5 जनामा काेराेना पुष्टि भयो त्यसपछि चाहिँ तपाईँहरू के गर्दै हुनुहुन्छ, अहिले कन्ट्याक्ट ट्रेसिङको अवस्था कहाँ पुगेको छ र के हुँदैछ?
पछिल्लो समयमा 5 जनामा काेराेना संक्रमण पुष्टि भएको छ। त्यसमध्ये खास गरेर वडा नम्बर 2 मा 4 जना जो क्वारेन्टिनमा रहनु भएको थियो भने वडा नम्बर 6 मा 1 जनाको काेराेना संक्रमण पुष्टि भएको छ। त्यसमध्ये वडा नम्बर 2 मा रहेको काेराेना संक्रमण समुदाय स्तरमा नभएको हाम्रो आकलन छ। त्यो क्वारेन्टाइन स्थलमा भएको कारणले गर्दाखेरि त्यसबाट हामीलाई थप चुनौती छैन भने वडा नम्बर 6 मा अलिकति चुनौती थपिएको छ। जो स्वास्थ्य संस्थामै काेराेना संक्रमण पुष्टि हुनुले समुदाय स्तरमा केही काेराेना अथवा संक्रमण फैलिएको हुन सक्ने सम्भावना अथवा जोखिम भएको कारणले गर्दा वडा नम्बर 6 लाई एक हप्ता सिल गरी अनि कन्ट्याक्ट ट्रेसिङका आधारमा आजै मात्रै हामीले 60 जनाको चाहिँ स्वाब कलेक्सन गरेर पठाउन लागेका छौँ। भोलि त्यो स्वाब कलेक्सन भएर बुटोल जान्छ। त्यसपछि त्यहाँबाट आउने चाहिँ रिजल्टका आधारमा आगामी रणनीति तयार हुन्छ।
अब यसरी हेर्दाखेरि समुदाय स्तरमा एक हिसाबले काेराेना संक्रमण फैलिएको हुन सक्छ भनेर आकलन चाहिँ गर्न सकिन्छ। अब भावी रूपमा रणनीति के हुन सक्छ? जस्तै अहिले तपाईँहरूले जसरी वडा नम्बर 6 लाई सिल गर्ने कुरा गर्नुभयो, त्यो सिल सँगसँगै मुसिकाेट नगरपालिकाका अन्य क्षेत्रहरूमा पनि यसको संक्रमण हुन सक्छ भन्ने हिसाबले यहाँहरूले कुनै तयारी गर्दै हुनुहुन्छ जो भोलिका लागि?
पक्कै पनि खासमा यसको दर कस्तो छ त भन्ने हिसाबले हामीले र्यान्डम स्याम्पलिङ गरेका थियौँ। त्यसबाट त्यस्तो ठुलो दरमा संक्रमण नरहेको भन्ने चाहिँ प्रश्न हुन आउँछ। र पछिल्लो समयमा एक त हामीले अब यो संक्रमण टेस्ट गर्ने, टेस्ट गरिसकेपछि कुन दरमा छ त यसको संक्रमण समुदायमा कुन दरमा फैलिएको छ त्यसका आधारमा रणनीति बनाइकन त्यसको डिग्रीका आधारमा अनि संक्रमण फैलावटको डिग्रीका आधारमा हामीले लिने रणनीतिहरू चाहिँ फरक फरक हुन आउँछन्।
अब अहिले जसरी अघि तपाईँले भन्नुभयो कि यो 4 जना चाहिँ क्वारेन्टाइनमै हुनुहुन्थ्यो, त्यसकारण त्यहाँबाट संक्रमण फैलिने त्यस्तो डर भएन भनेर, अहिले मुसिकाेट नगरपालिकामा कतिजना क्वारेन्टाइनमा हुनुहुन्छ र अवस्था के छ? यहाँ त योभन्दा पहिला पनि धेरैजना क्वारेन्टाइन बसेर घर पनि जानुभएको थियो। अहिले होम क्वारेन्टाइनको अवधारणा आइसकेपछि समुदाय स्तरमा फैलिएको हुनसक्छ भनेर आम मान्छेहरूले आशंका पनि गर्ने गर्छन्। खास अवस्था चाहिँ के हो?
हामीले अहिले समुदाय स्तरमा राखेको सामुदायिक क्वारेन्टाइनमा 4 जना मात्रै हुनुहुन्छ जो अहिले काेराेना पोजिटिभ संक्रमण पुष्टि भएको छ भने बाँकी अन्यहरू चाहिँ होम क्वारेन्टाइनमै रहनु भएको छ। जे जति आउनुभएको छ पछिल्लो समयको जुन ट्रेन्ड नीति बमोजिम हामीले होम क्वारेन्टाइनमा राखेका छौँ र उहाँहरूलाई होम क्वारेन्टाइनमा रहँदा पनि विभिन्न अनुशासनका पालन गर्न सक्ने गरी उहाँहरूलाई कन्भिन्स गराएर राखिएको छ, जसले गर्दा उहाँहरू आफै सो अनुशासनमा बसेको कारणले गर्दा समुदायमा काेराेना संक्रमण नफैलेला भन्ने हाम्रो आकलन हो।
अब तपाईँहरूले अहिलेसम्म एकचोटि विगतलाई फर्केर हेर्दाखेरि मुसिकाेट नगरपालिकामा चाहिँ कति मान्छेलाई योभन्दा पहिला क्वारेन्टाइनमा राख्नुभएको थियो अथवा वैदेशिक रोजगारीबाट फर्केर आउनु भएको थियो र कति मान्छेको PCR test गरिएको थियो जसका कारणले काेराेना संक्रमण छैन भनेर हामीले पुष्टि गरेका थियौँ?
त्यसमा हालसम्म हामीले उति बेला सामुदायिक क्वारेन्टाइनमा 998 जनालाई क्वारेन्टाइनमा राख्यौँ। त्यसमध्ये अधिकांश लगभग सबैजना वैदेशिक रोजगारीबाट आउनुभएकाहरू हुनुहुन्थ्यो। त्यसमध्ये हामीले 406 जनालाई PCR test गरेका थियौँ, जसको केही चाहिँ 125 प्लस 60 चाहिँ हाम्रो यो अहिले र्यान्डम स्याम्पलिङमा हो भने 221 जनालाई चाहिँ RDT positive देखिएको आधारमा उहाँहरूलाई काेराेनाको PCR test गरेका थियौँ, जसमा अहिले सबैजना सकुशल हुनुहुन्छ। उहाँहरू आफ्नो घरमा गएर सामान्य जीवन चलाइरहनु भएको छ।
यसरी हेर्दाखेरि 406 जनामा यहाँहरूले PCR test गर्नु भएको पनि देखियो। अब अलि अन्तिममा पनि छौँ। खास गरी अहिले दुईवटा समस्या, एउटा चाहिँ जहाँ पूर्ण रूपमा सिल गरिएको छ त्यहाँ भइरहेका मान्छेहरू जो चाहिँ अति विपन्न छन् अथवा समस्यामा छन्, उनीहरू काम गर्न नपाउने अवस्था भइसकेपछि कुनै समस्या हुने अथवा त्यस्तो केही आकलन पनि गर्नुभएको छ कि भर्खर एक हप्तालाई केही हुँदैन भन्ने छ?
हाम्रो खास योजना चाहिँ असर त पक्कै पनि गर्छ नै। अब डेली जुन ज्यालादरीमा रहेका व्यक्तिदेखि लिएर समग्रमा असर त गर्छ, तर त्यसको असरभन्दा काेराेनाको असर अलिक बढी हुने हुँदा एक हप्ताको लागि हामीले संक्रमण नफैलियोस् भन्नका लागि त्यो लकडाउन अथवा चाहिँ सिल गरेका छौँ। त्यसमा आन्तरिक मुभमेन्ट सबै बन्द गरिएको छ भने लामो दूरीका बसहरू, ट्रक आदि इत्यादि त्यहाँ ओह्राले नझराल्ने र नचढाउने गरी चाहिँ सञ्चालनमा ल्याएका छौँ।
अब अन्तिममा यो रेडियो सुनेर बसिरहनुभएका आम श्रोताहरू जो तपाईँका नागरिकहरू हुनुहुन्छ, त्यो सिल भएको क्षेत्रमा नि हुन सक्नुहुन्छ, बाहिर पनि हुन सक्नुहुन्छ, उहाँहरू सबैलाई के आह्वान गर्न चाहनुहुन्छ काेराेनाबाट बच्नका लागि?
नेपाल सरकारले विभिन्न समयमा जारी गरेका विभिन्न सूचनाहरू, जोखिम न्यूनीकरणका लागि जे जति चाहिँ सूचनाहरू जारी गरेको छ तिनीहरूलाई अक्षरशः पालना गर्नुहोला। कोरोना सङ्क्रमणबाट तपाईँहरू सम्पूर्णले सहयोग गरे मात्रै जोखिमबाट हामी उठाउँला, होइन भने चाहिँ सबैलाई कोरोना सङ्क्रमण हुन सक्ने सम्भावना भएको हुनाले अनुशासन पालना गरी बस्नुहोला भन्न चाहन्छु।
हस्, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।